ल यता ध्यान दिउँ है। भिएसटी प्लस उल्लुल्थे भर्सेस भिएसटी प्लस उल्लुल्थे निक्का, भिएसटी प्लस उल्लुल्थेन्दे र भिएसटी प्लस उल्लुल्थे निक्का। हेर्दाखेरि उस्तै ग्रामर हो कि जस्तो लाग्छ, अलिकति फरक मिनिङ दिन्छ यसले है। हेर्दाखेरि चाहिँ उस्तै हो कि दुइटै अनुमान लगाएर बोल्दाखेरिको प्रसङ्गलाई व्याख्या गर्ने हो हैन, दुइटै, तर अलिकति फरक हुन्छ। परिस्थिति के फरक हुन्छ त भने डिटेलमा आज मैले यहाँ बताउन गइरहेको छु तपाईहरुलाई। सामान्यतया हेर्दा यो दुवै व्याकरण उस्तै लागे तापनि केही अवस्थामा भने अलि फरक हुन्छ है। केही अवस्थाहरू चाहिँ यसको चाहिँ अलि फरक हुन्छ। पछि हुने क्रियाकलापको कारण सहितको सुझाव अनुसारको प्रसङ्गमा कसैलाई सल्लाह सुझाव दिँदा भने चाहिँ के हुन्छ, त्यस्तो पछि हुने क्रियाकलापको हैन कसैलाई सल्लाह सुझाव दिइयो के, पछि हुने क्रियाको अनुमान लगाएरै दिने हो सल्लाह सुझाव, तर कसैलाई सल्लाह सुझाव दिइयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, उल्लुल्थे निक्काको प्रयोग हुन्छ। अनि कुनै पनि क्रियाकलापको अनुमान अनुसारको फरक प्रसङ्गलाई अरूको आशय सोधपुछ गर्दाखेरि हैन, फरक प्रसङ्ग अनुसार चाहिँ अरूको आशय चाहिँ के छ भनेर सोधपुछ गर्दाखेरि अथवा त्यही पछि हुने क्रियाकलापको अनुमान लगाएर त्यही अनुसारको के त पिरचिन्ता व्यक्त गर्दाखेरि सामान्यतया के हुन्छ त उल्लुल्थेन्दे प्रयोग हुन्छ है। यो चाहिँ के हो त उल्लुल्थेनिक्का चाहिँ सल्लाह सुझाव दिँदाखेरि हुन्छ हैन। भन्नाले अब केही क्रियाकलाप हुन्छ होला भन्ने अनुमान लगाइया छ छुछुक हैन, त्यही अनुसार चाहिँ अरूलाई के गर्दा सजेस्ट गर्दाखेरि चाहिँ के हुन्छ उल्लुल्थेनिक्का हुन्छ। र उल्लुल्थेन्दे चाहिँ के हुन्छ त भन्दा यो अब यस्तो हुँदैछ हैन भनेर यस्तो हुन्छ होला भनेर अनुमान लगाइयो, त्यही अनुसारको चाहिँ अरूलाई चाहिँ त्यो फरक प्रसङ्गको बारेमा चाहिँ सोधपुछ गर्दाखेरि है, फरक प्रसङ्गको सोधपुछ गर्दाखेरि चाहिँ एउटा प्रयोग हुन्छ, अथवा एउटा चाहिँ सोधपुछ गर्दा र एउटा चिन्ता व्यक्त गर्दाखेरि चाहिँ प्रयोग हुन्छ विशेष गरी है। फरक प्रसङ्गको बारेमा चाहिँ त्यही अनुमान लगाएर फरक प्रसङ्गको बारेमा चाहिँ सोधपुछ गर्दाखेरि अलिकति फरक के, त्यहीसितै जोडिएको तर अलि फरक प्रसङ्गलाई सोधपुछ गर्दा अथवा पिरचिन्ता व्यक्त गर्दाखेरि चाहिँ प्रयोग हुन्छ विशेष गरी है। अनि इन्टेन्सन र एक्सपेक्टेसन है, यो दुईटा कुरा चाहिँ यहाँ इन्भल्भ भएको हुन्छ कि यो दुइटै ग्रामरमा चाहिँ के हुन्छ त इन्टेन्सन र चाहिँ अनि एक्सपेक्टेसन सम्मिलित भएको हुन्छ भनौँ न हैन। ठ्याक्कै कस्तोमा प्रयोग हुने हो भने अब दुइटै हेर्नु त अभिप्राय र आशय चाहिँ हुन्छ नै, दुइटैमा हुन्छ है। अभिप्राय र आशय चाहिँ व्यक्त भएको हुन्छ, तर यो के हुन्छ त कारण सहितको सुझाव है, अर्कोलाई एउटाले के हुन्छ त त्यस्तो सम्भावना देखेर त्यस्तो अनुमान लगाएर के गरेको हुन्छ सल्लाह सुझाव दिएको हुन्छ है, सुझाव दिएको हुन्छ के सुझाव है। एक पक्षले अर्को पक्षलाई यस्तो हुन्छ होला ल यसमा केयर गर्नुहोस् है भनेर के गरेको हुन्छ सुझाव दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ उल्लुल्थे निक्का हुन्छ हैन। अनि फरक प्रसङ्गको व्याख्या गर्दाखेरि अथवा त्यही अनुसार निस्कने नतिजा जे हुन्छ त्यसको बारेमा पिरचिन्ता मात्रै व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त फरक प्रसङ्गको व्याख्या अथवा पिरचिन्ता व्यक्त गर्दाखेरि चाहिँ विशेष गरी प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो दुईटा कुरा चाहिँ जड कुरा हो हैन। यो फरक प्रसङ्गको व्याख्या सहितको प्रश्न गर्दा अथवा त्यसैको बारेमा पिरचिन्ता व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ उल्लुल्थेन्दे प्रयोग हुन्छ भने यो चाहिँ कारण सहितको के हुन्छ त सल्लाह सुझाव हुन्छ है। यस्तो चाहिँ भिन्नता भनेको यति हो है। ल जस्तै हेर्नु त थोङ्सामा यसलाई जोड्दाखेरि चाहिँ भवेल इन्डिङ भएको थोङ्सा भयो भने लथे निक्का, अनि कन्सोनेन्ट इन्डिङ भएको थोङ्सा छ भने चाहिँ उल्थे निक्का प्रयोग हुन्छ। जस्तै यो यसको बनोट चाहिँ कसरी बनेको हुन्छ भन्दा थैदा प्लस निक्का, थैदा प्लस निक्का जोडिएर यसरी थेनिक्का भएको हो कि है। अनि त्यस्तै थोङ्सामा चाहिँ भवेल इन्डिङ हुँदाखेरि चाहिँ उल्लुल्थेन्देमा चाहिँ के हुन्छ त भन्दा भवेल इन्डिङ भएको थोङ्सा छ भने चाहिँ लथेन्दे, अनि कन्सोनेन्ट इन्डिङ भएको थोङ्सा छ भने चाहिँ के हो त उल्थेन्दे। यसमा पनि थैदा प्लस नदे जोडिएर चाहिँ उल्लुल्थेन्दे बनेको हो भन्ने हो है। अब यसले ठ्याक्कै परिभाषा चाहिँ के दिएको हुन्छ त हेर्नु त, ठ्याक्कै परिभाषा चाहिँ भएको कारणले अथवा भएकोले, यस्तो भएको कारणले तपाईँले यस्तो गर्नुहोस् भनेर के हुन्छ त सल्लाह दिएको हुन्छ है। यस्तो भएको कारणले गर्दा तपाईँले यस्तो गर्न जरुरी छ है भनेर के गरेको हुन्छ, सल्लाह दिएको हुन्छ भने। अनि यस्तो हुन्छ होला त्यसैले तपाईँले यस्तो गर्नुहुन्छ कि त भनेर के हुन्छ त्यस्तो क्वेसन गरेको हुन्छ हैन। अथवा यस्तो हुन्छ होला त्यही भएर के गर्ने होला त यो बारेमा भनेर के हुन्छ त पिरचिन्ता व्यक्त गरेको हुन्छ है। चिन्ता व्यक्त गर्दाखेरि अथवा फरक व्याख्या गर्दाखेरि है, यो दुईटा प्रसङ्गमा चाहिँ यो विशेष गरी प्रयोग हुन्छ है। ल अब यहाँ इक्जाम्पलमा जाउँ त। आछिमे छुल्थेनिका भनेको हो त बिहानमा जाडो हुने भएको कारणले गर्दा हैन थुकाउन ओसल इबुसेयो भनेर के हो त जाडो हुने भएको, जाडो हुन्छ होला भनेर अनुमान लगायो हैन। त्यही अनुमान स्वरूप चाहिँ के गर्न पठायो त उसले बाक्लो कपडा लगाउनुहोस् त्यही भएर भन्यो। त्यही अनुमान स्वरूप हैन त्यससितै मिलिरहेको छ नि त, सपोर्टिङमा आएको छ नि त हैन। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ त यस्तो छुछुकमा चाहिँ के हुन्छ त सल्लाह सुझाव दिएको, पेश गरेको हैन, अनुमान लगाउँदै यस्तो हुन्छ भनेर अनुमान आकलन गर्दै अथवा त्यस्तो आशय व्यक्त गर्दै के गरेको हुन्छ त सल्लाह सुझाव दिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यो अनुमान लगाएको प्रसङ्ग जुन हुन्छ त्यसैमा चाहिँ के हुन्छ त उल्लुल्थेनिक्का जोडिएको हुन्छ है। त्यस्तै छोम इत्तागा फिगा ओल्थेन्दे, एकैछिन पछि चाहिँ पानी पर्छ होला त्यसैले भने हैन, पर्छ होला त्यसैले अथवा पर्ने हुनाले भने पनि के हो त अनुमान लगाएको अवस्था हो नि त। पर्ने भएको हुनाले भनेको के हो त अनुमान लगाएको हो नि त, पर्छ त के ठ्याक्कै पर्छ त कहाँ भन्न सकियो र हैन, अनुमान लगाएको हो। अब त्यसपछि चाहिँ यसले त उसानुल खाजीको खासै हो भन्यो है। अब छाता लिएर जानुहोस् भन्दाखेरि पनि यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुने कुरा छ है। यो छुछुक त छुछुकै हो हैन। यो चाहिँ के छ त भन्दा यसले चाहिँ अलि एकैछिन पछि पानी पर्छ होला त्यसैले छाता लिएर जानुहोस्। अब यहाँ अलिकति कसरी बुझ्न पनि सकिन्छ भन्दा यसले पानी परेको कारणले त्यो रुच्छ होला भनेर के हो त चिन्ता पनि त्यहाँ व्यक्त गरेको छ है। त्यही कारणले यहाँ के हुने भयो त उलुल्थेनिक्का होइन कि के हुन्छ उलुल्थेन्दे हुन्छ है। सबभन्दा गाह्रो प्रसङ्ग बुझ्नलाई त्यही हो है, अरू त त्यस्तो कन्फ्युजन हुँदैन हेर्नु है। अब यहाँनिर हेर्नु त फेरि छोम नुजसुल थेनिक्का है, अलि ढिलो भइसक्यो यहाँ हैन, भइसकेको कारणले है, भइसकेको हुनाले भने पनि भयो, भइसकेको कारणले गर्दा भने पनि भयो हैन। अब ढिलो भइसकेको छ भन्ने त उसले के हो त अनुमान लगाइसक्यो हैन। त्यतिखेर के अहिले त्यही वर्तमान स्थितिमा चाहिँ उसले के गर्छ त सजेस्ट गर्छ, त्यही वर्तमान स्थितिलाई निहाल्दै अनुमान लगाए तै भए तापनि हैन, अब पक्कै पनि ढिलो हुन्छ होला हामी यसरी गयो भने भन्ने कुरा अनुमान लगाइसक्यो उसले हैन। अब त्यतिखेरै चाहिँ के गर्नु पर्यो त सजेस्ट गर्नु पर्यो कसैलाई हैन। सजेस्ट गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त थेक्सिरिल थागो खासै हो है, तपाईँ चाहिँ पक्कै पनि ढिलो हुनुहुन्छ होला भन्ने अनुमान लाग्यो। अब त्यही भएर उसलाई के सजेस्ट गरेको त ट्याक्सी लिएर जानलाई सजेस्ट गरेको छ है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त उल्लुथेनिका प्रयोग हुन्छ। अनि त्यस्तै नेइरन फाप्पुल्थेन्दे इल्चिक छुलगुन हानुनगे अत्तेयो, भोलि चाहिँ व्यस्त हुन्छु होला त्यसैले सबेरै काममा जाने कुरा कस्तो होला भनेर के हो त जिज्ञासा राख्यो उसले हैन, जिज्ञासा राख्यो। त्यस्तो जिज्ञासा राखेको अथवा क्वेसन गरेको जस्तो कुरा हो नि त यो त हैन। हो त्यस्तो बेलामा चाहिँ कसैलाई क्वेसन गरेको अथवा प्रश्न गरेको सवाल गरेको खालको सन्दर्भ भयो भने चाहिँ त्यस्तो बेलामा के हुन्छ त उल्लुथेन्दे है।
अब यो के हो त भन्दाखेरि अलिकति फेरि छुट्याउनलाई के हो त, अहिले वर्तमान स्थितिमा देखिएको कुरालाई अनुमान लगाएर हैन, वर्तमान परिस्थितिले गर्दाखेरि सिर्जना भएको कुरालाई अनुमान लाउँदाखेरि चाहिँ उल्लुल्थेनिका अनि त्यही अनुसारको सुझाव भयो भने है। अब यहाँनिर चाहिँ के छ त भन्दा अलि पछिको हुने कुरालाई अनुमान लगाएको छ नि त यहाँ त हैन। भोलि व्यस्त हुन्छु होला त्यसैले इल्चिक छुल्गुन हानङ्गे अत्तै हो हैन, व्यस्त हुन्छु होला त्यही भएर त्यसको केयरअप गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ त, उसले अनुमान लगाएको त
बिहानै काम
अलि सबेरै चाहिँ काममा प्रस्थान गर्ने कुरा कस्तो हुन्छ होला भनेर त्यो प्रस्ताव गर्यो हैन। त्यस्तै नानन सन्मुरुल चुम्बी हाल्थेनिका ननन उम्सिगुल चुम्बिए भनेको छ। मैले चाहिँ उपहार तयार पार्ने भएकोले हैन, पारिदिने भएकोले भने उसले आफ्नो स्थितिलाई वर्तमान स्थितिलाई व्याख्या गरिरहेको छ हैन। त्यस्तो भएको कारणले ननन उम्सिगुल चुम्बिए भनेको तैँले चाहिँ खानेकुरा तयार गर भनेको छ हैन। भनेपछि के हो त, यसलाई खानेकुरा तयार पार्नलाई सल्लाह सुझाव दिएको छ नि त हैन। अनि आफूले गर्ने कामको अनुमान पनि त्यहाँ व्यक्त गरेको छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, अब आफैले गर्ने काम हो नि त, वर्तमान स्थितिसित त्यो नजिक भएको कुरा पेस भएको हुन्छ कि उल्लुल्थेनिकामा चाहिँ है। अनि इबन सियमन अर्यउल थेन्दे भनेको यो परीक्षा चाहिँ गाह्रो हुन्छ होला त्यसैले है, गाह्रो हुने भएकोले भने पनि भयो हैन। अब के देख्यो त, परीक्षा हुन त कहिले कहिले बाँकी नै छ हैन, अहिले अनुमान लगाएको हो नि त, पछिको कुरालाई अनुमान लगाएको छ हैन। अनि अथखे हाजियो के कसो गर्ने होला, के कसै गर्ने हो अघि भनेर के गरे त, चिन्ता व्यक्त गरे है। त्यस्तो चिन्ता व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त, उल्लुल थेन्दे है। त्यस्तै फिगा उल्थेनिका भनेको त पानी पर्ने भएको कारणले गर्दा हैन, पानी पर्छ होला भनेर अनुमान लगाएको हो नि त यो हैन। अनि खुन्याङ छिबे इसुल्कायो हैन, त्यसै घरमै बसौँ होला त है, त्यही भएर घरमै बसौँ होला, किन वर्तमान स्थितिको उसले अनुमान गरेको छ। किन भन्दा बाहिर निस्किन खोजेको थियो, पानी पर्यो, अब आज यहीँ घरै बसौँ होला त भनेर के हो त, त्यो सल्लाह मागिरहेको छ उसले, अरूसित के हो त सल्लाह सुझाव मागिरहेको छ। हो त्यस्तोमा पनि के हुन्छ त, उल्थे निक्का हैन, वर्तमान स्थितिलाई हेरेर अनुमान गर्ने। पछिको कुरा अनुमान गर्दाखेरि के हुन्छ त फेरि अलि नेचुरल कुराहरू अलि पछिको कुराहरू अनुमान लगाएको कुरामा चाहिँ उलुल्थेन्दे हुन्छ भने वर्तमान स्थितिलाई हेरेर अनुमान लाउँदाखेरि चाहिँ लागेको कुरा र अनि सल्लाह सुझाव दिँदाखेरि चाहिँ के हुन्छ, उलुल्थेनिका है। यङ खामेन थोनी मानी फिर्यो हाल्थेन्दे खक्चङिएयो भनेको छ हैन। भ्रमण गयो भने पैसा धेरै आवश्यक पर्छ होला त्यसैले भनेर के हो त, कहिले कहिले भ्रमण जाने हैन, पर्छ होला भन्ने मात्रै अनुमान लाग्छ, ऊ यही छ है। अनि खक्चङिएयो भनेको के हो त, पिरचिन्ता परेको छ भने पिरचिन्ता व्यक्त गर्यो है। हो यस्तोमा चाहिँ के हुन्छ त, उल्लुल थेन्दे प्रयोग हुन्छ है। अब यो थेन्दे र थेनिका मात्रै होइन कि लास्टमा यो जोडिएर आउने अवस्था पनि हुन्छ। त्यो कस्तोमा भन्दा इन्डिङमा आउने भयो भने के हैन, लास्टमा इन्डिङमा पनि आउने अवस्था हुन्छ नि त। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ त, योलाई पनि सँगै बोकेर आएको हुन्छ यस्तो इन्डिङमा आयो भने चाहिँ है। जस्तै त्यो अनुमान लगाएको कुरा चाहिँ लास्टमै व्यक्त हुन्छ। त्यस्तोमा चाहिँ छिङ्गु는 그 일을 몰랐을 테니까요 है। जस्तै क्वेसन सोध्यो कसैले है, क्वेसन सोध्यो वे 그 친구를 도와주고 있어요 भनेर सोध्यो भने एन्सर यही दिनु पर्यो नि त है। 왜 그 친구를 도와주고 있어요 भनेर सोध्यो भने त्यति बेला उसले के स्पष्ट पार्छ त भने 친구는 그 일을 몰랐을 테니까요 भनेको छ है। साथीले त्यो काम जानेको छैन होला त्यसो भएको कारणले भन्छ कि हैन। जानेको छैन होला भनेर जानेको नि हुन सक्ला, तर अनुमान के लाग्यो त उसले जानेको छैन होला भनेर है। त्यही भएर मैले त्यसलाई हेल्प गरेको हो भन्ने खालको एन्सर आयो नि त हैन।
त्यस्तो बेलामा पनि प्रयोग हुन्छ। त्यस्तै 친구는 그 일을 몰랐을 텐데요। साथीले त्यो काम चाहिँ थाहा पाएको छैन होला त्यसैले है, छैन होला त्यसैले हो भने जस्तो भयो है। यो चाहिँ के भयो त भन्दा यस्तो पनि भन्न मिल्यो, यस्तो पनि भन्न मिल्यो, दुवै खालको हुन्छ यहाँ चाहिँ है। त्यही भएर अलिकति मात्रै यसमा भिन्नता चाहिँ कसरी छुट्याउने हो त भने वर्तमान स्थितिलाई हेरेर कसैलाई सल्लाह सुझाव दिइएको छ भने अनुमान लगाउँदै है, फेरि अनुमान लगाउँदै आकलन गर्दै हैन, वस्तुस्थितिलाई आकलन गर्दै सल्लाह दिइएको छ भने के हुन्छ उल्लुल्थेनिका।
으를 텐데.
र त्योभन्दा आकलन गरिएको भन्दा फरक परिस्थितिलाई जोडेर व्यक्त गर्न खोज्यो, व्याख्या गर्न खोज्यो भने त्यस्तो बेलामा उल्लुल्थेन्दे। र अनि पिरचिन्ता व्यक्त गर्दाखेरि पनि के हुन्छ त आकलन गर्दै अनि पिरचिन्ता व्यक्त गर्दाखेरि पनि के हुन्छ त उल्लुल्थेन्दे प्रयोग हुन्छ भन्ने कुरा।
으를 텐데.
यति कुरा चाहिँ बुझ्नु पर्यो है। ल।